नमस्कार। आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। आजभन्दा ठिक 4 वर्ष अगाडि चितवन जिल्लाले यस ऐतिहासिक महाधिवेशन आयोजना गर्न पाउने एउटा गौरवको विषय हो। एउटा 4 वर्ष अगाडि रोपिएको निलो क्रान्तिको बिरुवालाई एउटा संस्थागत गर्ने अवसर पनि चितवन जिल्लाले पाएको छ। यसमा चितवन जिल्ला परिवार, सम्पूर्ण उपस्थित प्रतिनिधि, पार्टीका सम्पूर्ण नेतृत्वगणहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो हाम्रो प्रथम चरणको निर्वाचन सम्पन्न भयो। कार्यक्रम रहेको छ। एकैछिनमा निर्वाचन समितिले यस कार्यक्रम सम्पन्न गर्नुहुनेछ र यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि केन्द्रीय निर्वाचन आयोगका सभापति संयोजक भुवन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टी सभापतिज्यूका धर्मपत्नी निकिता पौडेल लामिछानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। पार्टीले यति छोटो समयमा एउटा अधिवेशन सम्पन्न नगर्दै करिब करिब 2/3 बहुमतका साथ सरकारको नेतृत्व गरिरहेको छ र अहिले चितवनबाट पार्टीलाई अद्यावधिक गर्दै विशेष नीतिहरू पारित गर्दै एउटा विशेष सन्देश पनि दिएको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरू जुन कार्यक्रम असार 7, 8, 9 गतेका लागि मात्रै आयोजना भएको थियो, तर विभिन्न परिस्थितिका कारण सोचेको समयमा कार्यक्रम सम्पन्न हुन सकेन र चितवन जिल्लाबाट यो अवधिमा भएका केही कमी कमजोरीहरूलाई आफ्नै परिवारको एउटा घर सदस्य ठानेर क्षमा दिनुहुन्छ भन्ने कुरा पनि विश्वास लिएको छु। र विशेष गरी यस कार्यक्रमलाई सहयोग गर्नुहुने सुरक्षा निकायका साथीहरू, सञ्चारकर्मी मित्रहरू, विशेष गरी र्याडका साथीहरू जो 24 घन्टा यहाँ भइरहेका हरेक गतिविधिहरूलाई साथ समर्थन गर्दै आउनुभएको थियो र सम्पूर्णप्रति आयोजक जिल्ला चितवनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब भने शपथ ग्रहणको फर्मल कार्यक्रम सुरु हुन गइरहेको छ र बाँकी कार्यक्रम निर्वाचन समितिका सदस्य सुदन ग्यावालीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म चितवन जिल्ला सभापति।
केन्द्रीय निर्वाचन आयोगको तर्फबाट एकमुष्ट रूपमा न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। हामीले यो समापन समारोहलाई अत्यन्त संक्षिप्त ढङ्गले लिएर अगाडि बढ्ने र खास गरी यसलाई औपचारिक ढङ्गले मात्रै यसको समापन गर्न बाँकी रहे पनि हामी यसका सङ्गठनका आवश्यकताका हिसाबले यसका बन्द सत्रहरूमा हामीले गरेका छलफलहरू, यहाँ पास गरिएका नीति कार्यक्रमहरू, हामीले यो 5-7 दिनको श्रम क्रममा देशैभरिबाट उपस्थित भएका हामी सबै सदस्य साथीहरूले एक आपसमा हामीले सरकार।
विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेका छौँ। हामी त्यो यात्राका लागि हामी जिम्मेवार सदस्यहरू त्यो देशलाई काँधमा बोक्नका लागि हामी तयार भएका सदस्यहरूको पनि साझा नायकको रूपमा उभिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय व्यक्तित्व लामिछानेज्यूको शपथ समारोहलाई अगाडि बढाउनका निमित्त यहाँ उपस्थित हुनका लागि म हाम्रो निर्वाचन आयोगको तर्फबाट निर्वाचन आयोगका अध्यक्ष भुवन केसीज्यू र अनुशासन आयोगका केन्द्रीय अध्यक्ष भुवन केसी र अनुशासन आयोगका अध्यक्ष रमाकान्त रिमालज्यू र यो शपथ समारोहमा शपथ लिइदिनका निमित्त यो क्षणमा देशैभरिका पार्टी सदस्यहरूको चित्रलाई सम्झेर शपथ ग्रहण गर्नका निमित्त देशैभरिका नागरिकहरूको सपनालाई
लामिछाने
मुलुक र जनता
जनता
राष्ट्रिय स्वतन्त्र पार्टीको
तथा राष्ट्रिय स्वतन्त्र पार्टीको
विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक
विधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै पार्टीप्रति पूर्ण वफादार रहँदै पार्टी सभापतिका पदको
प्रतिज्ञा गर्दै इमान कामकाज प्रचलित कानुन
कामकाज प्रचलित कानुन
र पार्टीको विधानको अधीनमा रही
र पार्टीको विधानको अधीनमा रही
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
यो भव्य समापन समारोहको कार्यक्रमलाई समापन गरिदिनका निमित्त समापन गर्नुभन्दा पहिला यो ऐतिहासिक कार्यक्रमका प्रक्रियामा निर्वाचित आदरणीय सभापति रवि लामिछानेज्यूद्वारा यहाँ उपस्थित सबै आफ्ना पार्टीका केन्द्रीय निर्वाचित पदाधिकारीहरू, देशैभरिका निर्वाचित प्रदेश सभापति लगायतका समितिहरू, जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला समितिका सभापति लगायतका सबै समितिहरू हुँदै पालिका, नगरपालिका र वडासम्मका सबै निर्वाचित पदाधिकारीहरू सबैको दिग्विजयको हामी क्षणमा यो ऐतिहासिक समारोहमा हामी आइपुगेका। आदरणीय व्यक्तित्व, आदरणीय नेतृत्व, निलो क्रान्तिका महानायक रवि लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
महाधिवेशनलाई खटिएर मेहनतका साथ हाम्रो सन्देश आम नागरिकमा पुर्याइरहनुभएका सञ्चारकर्मी साथीहरू तथा सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला महाधिवेशन भनेको एउटा नयाँ राजनैतिक दलका लागि एउटा यस्तो कोसे ढुङ्गो हो जसले बल्ल एउटा राजनीतिक दललाई दलका वैधानिकता, राजनीतिक वैधानिकता प्रदान गर्दछ। यो राजनीतिक वैधानिकता प्रदान गर्ने सहभागी हुनुभयो। म सम्पूर्ण सहभागी, सम्पूर्ण प्रतिनिधि र सम्पूर्ण साथीभाइहरूलाई, उपस्थित आदरणीय साथीहरू, सुरक्षा समूहले जसरी अहोरात्र खटिएर एउटा ड्युटी पुरा गर्ने मात्र थिएन, एउटा राष्ट्रप्रेमले ओतप्रोत भएर सिङ्गो विभाग यसका सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। मैले अलिकति बढी धन्यवादको भाग कास्की र्यापलाई छुट्याएँ भने गाह्रो नमान्नु होला। कास्की र्याप विशेष गरेको बाँकी चितवन र भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जिल्ला हुने हाम्रा कार्यक्रम नागरिकको चासोको हिसाबले पार्टीको प्रतिस्पर्धीको सभापतिका रूपमा मैले कुनै पनि जिल्ला, पालिका, वडा अथवा प्रदेशका कुनै पनि अधिवेशनहरूमा आफूलाई पहाडको हामी फरक पृष्ठभूमिमा यो उपलब्धिमा आइपुग्ने थिएनौँ। यद्यपि हाम्रो यो कामना गर्न पनि हामी तयार हुनुपर्छ। प्रिय साथीहरू, पार्टीका रूपमा रास्वपा सुरु भएदेखि आजसम्म हामीले नियमित रूपमा अलिक सहज ढङ्गले नराम्रो पार्टीको आन्तरिक प्रशिक्षणलाई सही ढङ्गले अगाडि बढाउन सक्यौँ र सदस्यता विस्तारमा भए काम गर्न सक्यौँ र सङ्गठन निर्माणका महत्त्वपूर्ण कोसिसहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ। हामीसँग समय भएन, समय दिएन, हामीबीच अनेक किसिमका राजनीतिक घटनाक्रमहरू भए र त्यसको बावजुद जे भयो आज हामी त्यहीँ छौँ। अर्थात् जुन किसिमका कमी कमजोरीहरू हामीले छुटायौँ यो 4 वर्षमा, त्यो चिज हाम्रा कार्यक्रमहरूमा देखिन थालेका छन्। यो देखियो आयो हुन्थ्यो भन्ने कोसिस त भइरह्यो, सद्भाव राखे, सद्भाव मात्र राखे। तर जब पदाधिकारीको चुनाव आयो, पदाधिकारीहरूको आकांक्षीहरूको सङ्ख्या धेरै देखेपछि म थोरै झस्किएँ। साथीहरूलाई छलफल गर्नुहोस्, अलिक कम गराउनुहोस्, धेरै प्रतिस्पर्धा भयो भन्ने कोसिस गरेँ। तर निर्वाचनका क्रममा जुन एउटा उच्च सुझबुझका साथ साथीहरूले प्रतिस्पर्धा गर्नुभयो, जुन एउटा राजनीतिक चरित्रका साथ उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, मलाई लाग्छ अब जित हार यो क्षणिक कुरा हो। तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो, जसले जित्यो घन्टी बाहकले नै जित्यो। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनका निमित्त एक ठाउँमा छौँ, एकजुट छौँ, यसबाट हामी दायाँ बायाँ विचलित हुँदैनौँ। हो, शासकीय स्वरूपमा हामीले प्रश्नहरू केही उठाएका छौँ, ती शासकीय स्वरूप हामी यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने नाराका साथ आएका हौँ। हामीले सुरुवातमा भनेको जान्नेलाई छान्ने नारा आजभोलि बडो ट्रोलको विषय बनेको छ। म त्यसलाई पनि स्पष्ट पार्न चाहन्छु। जतिखेर पार्टी स्थापना भयो, हामीसँग चुनावमा जानका लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरेका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक, जिल्ला हाम्रो सङ्गठन राजनीतिक क्रियाकलाप, हाम्रा राजनीतिक अभिव्यक्ति र हाम्रो राजनीतिक उपस्थितिले देशका प्रबुद्ध, देशप्रेमी, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय जगत, राजनीतिक वृत्त कोही पनि भयभीत र त्रसित हुनु हुँदैन। हाम्रो राजनीतिक गतिविधि त्यति परिपक्व हुन जरुरी छ, किनभने प्रश्नहरू आउँछन्, ती प्रश्नहरूबाट हामी भाग्ने होइन, तिनलाई रचनात्मक रूपमा सामना गर्दै आम नागरिकलाई निर्धक्क पार्ने जिम्मा हाम्रो। लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, कयौँ इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, तिनलाई भत्किन दिनु हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्त त्यो पार्टीलाई मात्र होइन साथी, यो सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यस कारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। अब जिम्मेवार हुनुपर्छ, हर एक नेता जिम्मेवार हुनुपर्छ, हर एक सांसद जिम्मेवार हुनुपर्छ। र हामी जिम्मेवार भएको कुरा हामीलाई भोट हाल्ने नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगत र सम्पूर्ण नागरिक समाजलाई महसुस हुनुपर्छ कि साँच्चै रास्वपा परिपक्व रहेछ। यो चाहिँ हामीले प्रश्न उठ्न नदिने कसरी बढिरहेको छ। सरकारका क्रिया प्रतिबद्ध छौँ। प्रिय साथीहरू, अब मेरो नेतृत्वलाई विश्वास गर्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धन्यवाद दिन चाहन्छु। पार्टी परिपक्व ढङ्गले एउटा असल राजनीतिक चरित्रका साथ अगाडि बढ्नेछ। यो नेतृत्वलाई तपाईँहरूले स्वीकार गरिदिनु भएकोमा र मलाई विशेष गरेर सर्वसम्मत सभापतिका रूपमा स्वीकार गरिदिनु भएको।
कृतज्ञ छु, आभारी छु। दङ्गलिया वाणी अभियानमा छु र संस्थापक सभापति भएका हुनाले मेरा केही गहन जिम्मेवारीहरू छन् र देशले आशा र भरोसा गरेको हुनाले पनि त्यो आशा र भरोसा नटुटोस् भन्नका लागि मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ। छु कसैले गुटको या कुटको बिउ रोपेको रहेछ भने त्यसलाई जरैदेखि उखाल्नको निमित्त म कटिबद्ध भएर लागि पर्नेछु। फेरि पनि यो माया विश्वासका लागि धन्यवाद दिन चाहन्छु र मेरो अन्तर्राष्ट्रिय जगतलाई पनि म्यासेज सन्देश यही छ, नेपाल एउटा स्वाभिमानी देश हो। हामी आफ्नो मुलुकको हित सबैभन्दा अगाडि राख्छौँ र सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ। सफल कार्यकालको हार्दिक